सेन्ट्रल अफ्रिकन रिपब्लिकमा कार्यरत नेपाली शान्ति सैनिकहरूको अदली बदली, सेना र प्रहरीको अस्पताल सर्वसाधारणलाई खुल्ला गर्न कार्यदल गठन, दुर्गा सिंह सहित 7 प्रहरी अधिकृतलाई दर्जानी चिन्ह प्रदान। दर्शकवृन्द, समाचारमा स्वागत छ। सेन्ट्रल अफ्रिकन रिपब्लिकमा कार्यरत नेपाली शान्ति सैनिकहरूको अदली बदली भएको छ। नेपाली सेनाका अनुसार महावीर गणबाट गएको दोस्रो डफालाई युद्ध भैरव गणको तेस्रो डफाले प्रतिस्थापन गरेको हो। युद्ध भैरव गणका सेनानी भूपेन्द्र लाल रेग्मीको नेतृत्वमा 225 शान्ति सैनिक संयुक्त राष्ट्रसङ्घको चार्टर्ड विमान मार्फत मिसन इलाकातर्फ प्रस्थान गरेका हुन्। उक्त मिसनमा कार्यरत महावीर गणका शान्ति सैनिकहरू आफ्नो कार्यकाल पूरा गरी पुस 7 गते नै स्वदेश फिर्ता भएका थिए। उक्त मिसनमा नेपाली सेनाका 1244 जना शान्ति सैनिकहरू कार्यरत रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सेना तथा प्रहरीका अस्पतालमा आम नागरिकलाई समेत सेवा दिने गरी व्यवस्था गर्न प्रक्रिया थालेका छन्। नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीद्वारा सञ्चालित अस्पतालमा नागरिकलाई समेत सेवा दिने उद्देश्यले आवश्यक तयारीका लागि भन्दै मन्त्री पौडेलले अतिरिक्त सचिव डाक्टर टङ्क बराकोटी नेतृत्वको कार्यदल बनाएका छन्। कार्यदललाई आम नागरिकलाई समेत सेवा दिनका लागि आवश्यक कार्यविधि तयार पार्न र कार्यान्वयनको सम्भावनाबारे जानकारी सहितको प्रतिवेदन दिन भनिएको छ। गत 2074 जेठ 4 गतेको मन्त्री परिषद बैठकले नेपाल प्रहरी र नेपाली सेना मातहतका संस्थाबाट सर्वसाधारणका लागि स्वास्थ्य सेवा खुल्ला गर्ने र स्वास्थ्य मन्त्रालयबाट सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य सेवा प्रवाह गर्ने सहकार्यको ढाँचा एवं कार्यविधि बनाउने निर्णय गरेको थियो। मन्त्री पौडेलले गत साता कार्यदललाई सशस्त्र प्रहरीद्वारा सञ्चालित अस्पतालका हकमा समेत अध्ययन गर्न भनेका छन्। कार्यदलले विज्ञ तथा सरकारवालासँग छलफल गरेर कार्यविधि तयार पार्ने मन्त्री पौडेलको सचिवालयले जनाएको छ। कार्यदलमा गृह तथा रक्षा मन्त्रालयका प्रतिनिधिका अलावा सेना, प्रहरी र सशस्त्रका अस्पतालका प्रतिनिधिसँगै मन्त्रालयका अधिकारीहरू समेत सदस्य रहेका छन्। आम नागरिकलाई समेत सरकारी स्वामित्वका सुरक्षा निकायद्वारा सञ्चालित अस्पतालको सेवा उपलब्ध गराउन मन्त्री पौडेलले विगतको निर्णय कार्यान्वयन गराउन प्रक्रिया अघि बढाएको प्रवक्ता प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। तै मन्त्री परिषदको यही पुस 5 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा भएका 2 जना र गृह सचिव स्तरको सोही दिनको निर्णयबाट प्राविधिक प्रहरी नायब उपरीक्षकबाट प्राविधिक प्रहरी उपरीक्षक पदमा बढुवा भएका 5 जना गरी 7 जना प्रहरी अधिकृतलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी प्रधान कार्यालयमा आइतबार आयोजित समारोहमा उनीहरूलाई दर्जानी चिन्हद्वारा सुशोभित गरेका हुन्। दर्जानी चिन्हद्वारा सुशोभित हुनेहरूमा प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति भएका प्रहरी अतिरिक्त महानिरीक्षक द्वय दुर्गा सिंह र भरतबहादुर बोहरा तथा प्राविधिक प्रहरी नायब उपरीक्षकबाट प्राविधिक प्रहरी उपरीक्षक पदमा पदोन्नति भएका प्राविधिक प्रहरी उपरीक्षकहरू डाक्टर रामप्रसाद शर्मा, डाक्टर नवीन लागेजु, डाक्टर समृद्धि कार्की, डाक्टर अञ्जली तण्डुकार र प्रदीप ताम्राकार रहेका छन्।